नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म राजधानी गान्तोकमा रहेको कन्चन्जंघा स्टेट युनिभर्सिटीमा उपस्थित छु र हामीसँग हुनुहुन्छ युनिभर्सिटीका भिसी डाक्टर आशिश शर्मा। र विशेष गरी युनिभर्सिटीले यहाँ एउटा विशेष कार्यक्रम आयोजना गरेको छ एक हप्ताको लागि, 1 week certificate program on indigenous craft भनेर कार्यक्रम आयोजना गरेको छ भने आज त्यसको विधिवत उद्घाटन भएको छ। र यस युनिभर्सिटीमा अहिले 5वटा विषयमा पढाइन्छ मास्टर्समा, नेपाली, भुटिया, लेप्चा, लिम्बू अनि संस्कृतलाई मास्टर्समा यहाँ विद्यार्थीहरूलाई पढाइरहेको छ।
हजुर
र पछि यसको यो जुन चाहिँ सिफ्ट भइसकेपछि अरू अरू विषयमा पनि पढाउने भनेर हामीले जानकारी पाएका छौँ। र यो जुन प्रोग्राम थालिएको छ, यसको यो प्रथम यहाँ यो युनिभर्सिटीमा यस प्रकारको कार्यक्रम भएको हामीलाई जानकारी भएको छ। र यसको उद्देश्य र यसले पछि गएर कस्तो प्रकारको रूपरेखा लिन्छ युनिभर्सिटीमै र समाजमा कस्तो मेसेज जान सक्छ, हामी भिसी सरबाट जान्नेछौँ। सर, तपाईँलाई स्वागत छ है।
हजुर, धन्यवाद।
एउटा सानो सर्ट एन्ड स्विट उद्घाटन कार्यक्रम भयो यो इन्डिजिनियस क्राफ्टमाथि जुन प्रोग्राम राखिएको छ र यसको उद्देश्य त भनियो छोटकरीमा, अलिक डिटेलमा भनिदिनुहोस् कि यसले कस्तो प्रकारले युनिभर्सिटीको जुन एउटा पढाइको एक्टिभिटिज, एउटा त भाषामा पढाइरहेको छ अहिले, र यो कामहरू जुन स्टुडेन्टहरूलाई सिकाइने प्रक्रिया सुरु गरेको छ एक हप्ताको लागि, प्लस सर्टिफिकेट पनि दिने भनिएको छ, कसरी त्यो नानीहरूलाई यो कार्यक्रम, यो प्रोग्रामले बेनिफिट पुर्याउँछ र सोसाइटीमा कस्तो मेसेज जान्छ भन्ने उद्देश्य बोकेको छ यो कार्यक्रमले?
हजुर हजुर, धन्यवाद तपाईँलाई। अघि मैले जस्तै मेरो इनोगुरल स्पिचमा भने नि, जस्तै अहिले हाम्रो देश चाहिँ अहिले एउटा नलेज इकोनोमीबाट ट्रान्जिसन भइरहेको छ to a skill based economy. अन्त नलेज बेस्ड इकोनोमीमा अहिले तपाईँले देख्नु एआईको इन्टरभेन्सनले धेरै अब एम्प्लोइमेन्टको धेरै इस्युज आउनु गइरहेको छ। अनि अब हामीले यहाँ भाषा मात्रै पढाएर होइन, त्यसमा चाहिँ कसरी स्किल चाहिँ एम्बेड गर्ने भनेर, जस्तै अहिले NEP 2020ले पनि भन्छ स्किल बेस्ड कोर्सेसहरू गर्नुपर्छ भनेर। अन्त यो चाहिँ हाम्रो यो एउटा इन्ट्रोडक्सन, एउटा के भनौँ, एउटा तपाईँको कर्टन रेजर जस्तो मात्रै हो। कसरी अब हामी भाषा पढाएर पनि स्किल पनि त्यसलाई इन्कर्पोरेट गर्नु सक्छ भनेर अब एउटा हाम्रो यो सानो कोसिस हो। यसमा एक हप्ता अब हाम्रो नानीहरूलाई स्किलिङमा मैले भने नि, अब नलेजमा छ, अहिले एआईले तपाईँको हरेक चिजको आन्सर दिइहाल्छ, तर कसरी डोको बुन्नु भनेर एआईले त गरेर देखाउँदैन नि, आफै गएर गर्नु पऱ्यो नि। अन्त थ्रु कन्टिन्युस प्र्याक्टिस चाहिँ अब हामी नानीहरूलाई एक हप्ताको एउटा सर्टिफाइड मान्छे, एउटा हाम्रो इन्डिजिनियस, फेरि हामी एम्फासाइज गरिरहेको छौँ हाम्रो सिक्किममा भएको इन्डिजिनियस नलेजहरूमाथि। किनभने भाषा मात्रै होइन, भाषाको भित्र हाम्रो धेरै हाम्रो पुर्खाहरूको ज्ञान पनि छुपेको छ। त्यो चाहिँ अहिलेको मोडर्न जेनेरेसनलाई कसरी कनेक्ट गराउनु अनि त्योद्वारा चाहिँ कसरी लाइभलीहुड उनीहरूले पाउनु सक्छ कि भन्ने एउटा आशा राखेर चाहिँ यो कार्यक्रम गरेको।
जति जसो 5वटा फ्याकल्टी भनिएको छ, सबैजनालाई एउटा कम्पल्सन वेमा यो तालिम दिँदैछ या सेलेक्टेड इन्ट्रेस्टेड स्टुडेन्टले मात्रै गर्नुपर्ने हो, कस्तो प्रकारको छ?
योपालि हामीले फर्स्ट इयरलाई चाहिँ अब भन्नुको मतलब कम्पलसरी जस्तै गरिरहेका छौँ उनीहरूलाई, त्यो अफिसियली नगरेर अनअफिसियली हामी उनीहरूलाई कम्पलसरी तिमीहरू एटेन्ड गर्नै पर्छ भन्ने। अब केटीहरूलाई हामीले थ्रेडिङको सिकाइरहेको छौँ भने, तालिम दिइरहेको छौँ भने केटाहरूलाई यो ब्याम्बो क्राफ्टमा हामीले फर्स्ट इयर सबैजनालाई कम्पलसरी नै सम्झिनुहोस्, अनअफिसियली हामी कम्पलसरी गरिरहेको छौँ। किन एकखेप एक्सपोजर भएर मात्रै उनीहरूले त्यसको भ्याल्यु बुझ्छ, नभए यसो एउटा नोटिस पढ्दैमा उनीहरूलाई त्यो इन्ट्रेस्ट जागरुक हुन्छ जस्तो लाग्दैन।
जस्तो थ्रेडिङमा कस्तो प्रकारको के के सिकाइँदैछ?
थ्रेडिङमा तपाईँहरूको त्यो अहिले लोकल ब्याग्सहरू, स्पेसली हामीले अलिकति लिम्बू लेप्चाहरूको कल्चरहरूबाट अलिकति एक्सपर्टिज लिएर त्यो उनीहरूको ब्याग्स, अन्त केटाहरूलाई डोको बुन्नुहरू अघि सुन्नुभयो होला, डालोहरू बनाउनु हो, त्यस्तो नाम्लोहरू बनाउनु।
ओके। जस्तो अहिले आएर चाहिँ यो एकदमै अब हाम्रो पुर्खाहरूले त्यसलाई युटिलाइज गरेको, जब कुनै टेक्नोलोजी समाजमा आएको थिएन र त्यतिखेर एकदमै निड बेसमा आवश्यकता थियो र कतिजनाले जान्नेले त्यही बनाएर बेचेर आफ्नो खेतीपाती पनि गरेको उदाहरणहरू छ।
हजुर हजुर
र त्यो जुन चाहिँ केही चिजबिज हाल्नु पनि ब्यागहरू है एभाइलेबल नभएकोले गर्दाखेरि त्यो एउटा आवश्यकताको समयको हाम्रो यो सामग्रीहरू हो।
हजुर हजुर,
र अहिले आएर एउटा त यस्तो टेक्नोलोजीले घेरिएको छ र जस्तै अब यो सिकाउनुपर्छ उनीहरूलाई एउटा लाइभलीहुडको पनि कुरा भनेर त एउटा राम्रो सोच निक्लिएको छ। तर अहिले यो सामानहरू जति पनि हामीले यो ह्यान्डिक्राफ्टहरू चाहिँ एउटा फेसनमा कन्भर्ट भएको छ डेली युजको लागि भन्दा पनि। र जबसम्म डेली युजमा हामी प्रयोग गर्नु सक्दैनौँ, जति बेसी सप्लाई भए भए पनि त्यो मार्केटमा जान सक्दैन, किनभने त्यसमा अलिकति मेहनत परेकोले गर्दाखेरि त्यो अलिक महँगो हुने गर्छ र पब्लिकलाई सस्तो सामानहरू चाहिने हुन्छ नि त। यो सिनारीलाई तपाईँ कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ?
म एउटा उदाहरण दिन चाहन्छु। अहिले सिक्किम सरकारले थर्सडे एथनिक वेयर भनेर एउटा अर्डर दिनुभयो। त्यहाँदेखि हेर्नुहोस् एथनिक वेयरको डिमान्ड धेरै बढेर गयो नि। पहिला मान्छे लजाउने मान्छेहरू पनि अहिले सबैजना एथनिक वेयर एभ्री थर्सडे लाउनु थालेको छ। त्यसले गर्दा सायद त्यसको डिमान्ड पनि बढ्यो होला, हाम्रै लोकल कारिगरहरूले पनि त्यसको फाइदा उठाउनु सक्यो होला। त्यसरी नै हेर्नुहोस् एउटा सोसाइटी चाहिँ एउटा स्ट्राटामा हुन्छ क्या, जसले एफोर्ड गर्नु सक्छ नि they should adopt indigenous यो practice, although it may be expensive, तर जसले एफोर्ड गर्नु सक्छ उनीहरूले त गर्नु सक्यो नि भन्ने त्यो धारणा छ क्या मेरो। सबैजनाले अब तपाईँले ठिकै भन्नुभयो, एउटा प्लास्टिकको बोतल र ब्याम्बुले बनाएको होइन पानी पिउने उयो त एउटै प्राइस त हुँदैन। प्लास्टिक किन चाहिँ अब चलिरहेको छ because of the अब के भन्ने चिप प्राइस भएर होइन, त्यो सबैले अब एफोर्ड गर्नु सक्दैन।
महँगो, चिप प्राइस छ। एप्पल
तर जसले सक्छ उसले चाहिँ एउटा इन्भाइरोमेन्टली कन्सियस डिसिजन लिएर चाहिँ त्यो प्र्याक्टिस अब इन्डिजिनस प्र्याक्टिसपट्टि अलिकति आउनु सक्छ कि भन्ने मेरो एउटा विश्वास।
मिन्स यो सोच र यो काम त्यसरी थालिएको छ है।
हजुर,
र यो एडप्ट गर्नु लागि चाहिँ एउटा कुनै पोलिसीको थ्रुबाट, जस्तै एउटा ड्रेसको एउटा पोलिसीले गर्दाखेरि आज एउटा के उदाहरण देखिएको छ भने सिक्किमको कम्युनिटीको एउटा अफिसमा जाँदाखेरि ए यहाँ यस्तो रहेछ भन्ने देखिँदैछ। त्यसरी नै यो कुराहरूलाई पनि मासमा प्रयोग गर्नुको लागि चाहिँ कुनै पोलिसीको थ्रुबाट हुनसक्छ भन्ने तपाईँलाई लाग्छ?
फर्स्ट चाहिँ अब हाम्रो यो एउटा एक्सपेरिमेन्ट भनौँ, यो 1 विक प्रोग्राम, यसको रेस्पोन्स हेरौँ होइन। अब म अलिकति इन्जिनियरिङ माइन्डसेट भएर चाहिँ अलिकति त्यो एनालिसिस गरेर चाहिँ कति चाहिँ हुनु सक्ने रहेछ, हुनसक्छ कि सक्दैन, यो चाहिँ जस्ट अब हाम्रो मैले अघि भने एउटा स्मल स्टेप मात्रै हो। अब यो हप्ताको पछि हामीले अलिकति फिडब्याकहरू लिएर मात्रै यसमा चाहिँ म के भन्नु सक्छु जस्तो लाग्यो।
जस्तै अहिले डोको है, एउटा पहिला घाँस दाउरा बोक्ने एउटा छ, तर अहिले एग्रिकल्चरपट्टि पनि मान्छे कम्ती भएकोले गर्दाखेरि अब यो डोकोको प्रयोगमा पनि कम्ती आएको छ, तर यसलाई अर्को ठाउँमा प्रयोग गर्न थालेको छ, जस्तै यसलाई डस्टबिनको रूपमा प्रयोग गर्न थालिएको छ है।
हजुर, डस्टबिन, हजुर हजुर हजुर
त्यस्तै अरू अरू के केमा यसरी युज गर्न सकिन्छ इन रिप्लेस, जुन चाहिँ आज यो ट्रेनिङ दिँदैछ त्यो सामानहरू कस्तो प्रकारले युज गर्न सकिन्छ जस्तो लाग्दछ तपाईँलाई?
हजुर, त्यही भने जस्तै डोको डस्टबिन भयो। जस्तै अब हामी युनिभर्सिटीमा अघि हाम्रो इन्चार्ज सेन्टर फर इन्डिजिनियस नलेजले भन्नुभयो, अब युनिभर्सिटीमा जति पनि कुचोहरूको प्रयोग हुन्छ अब हामी आफै यहीँ आफै बनाएर चाहिँ युज गर्ने भनेर, एक वर्षको सप्लाई हामी आफै बनाउने भनेर। अन्त यो अब तपाईँहरूको मार्फत अरू कलेजेस अरू स्कुल्सहरूले पनि देख्यो भने उनीहरूले पनि यस्तो स्लोली प्र्याक्टिस गर्नु सक्छ कि जस्तो लाग्छ। जति मान्छेले यो एडप्ट गर्दै जान्छ उति पपुलर हुँदै जान्छ, त्यहाँदेखि सरकारको पनि नजरमा आउँछ जस्तो लाग्यो क्या। अब हामी आफै हजुर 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 हजुर
त्यसको डिमान्ड मिन्स सप्लाई पनि बाहिर मार्केटमा निस्किँदैछ जान्छ। के भन्न चाहनुहुन्छ अन्तिममा है, किनभने यो एउटा युनिभर्सिटीबाट यस प्रकारको पहल एउटा एकदमै उदाहरण योग्य हो र एउटा राम्रो सन्देश समाजमा फैलाउन खोजिएको छ। किनभने हामी समस्या मात्रै भन्दैछौँ नि त, यो हुनु सक्दैन, हुनु सक्दैन, तर हामी प्रायः जब पश्चिमी देशको कुराहरू गर्छौँ है, जस्तै जापानहरूतिर अहिले पनि एकदमै पुरानो कल्चरसँग उहाँहरू अगाडि बढिरहनु भएको छ, प्रयोगमा ल्याइरहेको छ, र हाम्रो समाज चाहिँ छिटो हामी अरू अर्काको कल्चरलाई छिटो एडप्ट गर्ने हुनाले पनि हाम्रो आफ्नो हराउँदै गएको देखिन्छ है।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ, एउटा युनिभर्सिटीलाई रिप्रेजेन्ट गरेर बोल्नु हुँदैछ, यो सबै कुरामा पब्लिकले पनि कस्तो कुरामा जुन चाहिँ एफोर्ड गर्नु सकिन्छ र इन्डिजिनियस छ त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ या लाग्दैन, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर हजुर, म त्यही भन्न सक्छु, जसले एफोर्ड गर्नु सक्छ प्लिज एडप्ट होइन। We want a greener earth, a cleaner earth होइन, and earth for a future generation. त्यो सबै त्यो बोलेर मात्रै हुँदैन, सबैजनाले आफू आफू बेबी स्टेप्स लियो भने यो कुनै दिन अवश्य पनि यो सम्भव छ जस्तो लाग्छ।
अर्को एउटा प्रश्न है, जस्तै स्किलको कुरामा, जस्तै यो त इन्डिजिनियसमाथि तपाईँले सिकाउनु हुँदैछ, जस्तै हामी पनि कुराहरू गर्ने गर्छौँ कि स्कुल लेभलदेखि प्राइमेरी लेभलदेखि नै जुन चाहिँ लाइभलीहुड स्किलहरू दिनुपर्छ भन्ने कुराहरू अहिले उठिरहेको छ है अरू अरू देशहरूबाट पनि, स्पेसली आफ्नै काम पाउनुको लागि भएन भने पनि आफ्नो प्रयोग पर्सनल घरको लागि सानो कल बनाउनु, बत्ती बनाउनु, काँटी ठोक्ने धरी पनि हामीले अब डिपेन्ड हुनुपर्छ है।
हजुर हजुर,
यो कुराहरू पनि ट्रेनिङ दिनुपर्छ स्कुल टाइमदेखि भन्ने कुराहरू निक्लिएको छ। तपाईँ एउटा एकाडेमिक मिन्स एउटा इन्स्टिट्युटमा हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
यो एकदमै सही कुरा भन्नुभयो तपाईँले। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु जर्मनी है, त्यहाँ भोकेसनल एजुकेसन तपाईँको after high school, high secondary school एकदमै हाई छ। नानीहरू नर्मल कलेज नगरेर तपाईँको आइटिआई जस्तो इन्स्टिट्युटमा गरेर राम्रो। फेरि इस्यु चाहिँ के छ भने स्यालेरी चाहिँ वर्थ it हुनु पऱ्यो नि, जुन चाहिँ अहिले हाम्रो यहाँ त्यस्तो भइरहेको छैन नि त। जस्तै अहिले मैले अस्ति पढेँ तपाईँको युएसमा अहिले तपाईँको अटो मेकानिक्सहरूको यति बेसी डिमान्ड रहेछ अनि salary is also very high. अन्त अल्टिल एन्ड अनलेस त्यो salary is as lucrative as the normal अब ट्रेडिसनल अब जब भनौँ न, एट्र्याक्सन चाहिँ अलिक कम्ती हुन्छ जस्तो लाग्यो। Ultimately at the end of the day मान्छेले अब किन चाहिँ यो काम गर्ने स्यालेरीको लागि त that is one of the primary reason. सबै फुल रिजन त अब कम्प्लिट the answer त भन्नु सक्छ, तर one of the reasons could be स्यालेरी क्या अब।
त्यो पनि एउटा रेस्पेक्ट अफ वर्क पनि के लाग्छ तपाईँलाई?
हजुर, यस, त्यो पनि एकदमै सही भन्नुभयो तपाईँले।
विशेष गरी डिग्निटी अफ लेबर जुन चाहिँ हाम्रो यो एसियन कन्ट्रिजमा चाहिँ म्याक्सिमम् डिग्री होल्डर, चेयरमा पेनले काम गर्नेलाई मात्रै जुन स्टेटस दिइन्छ, अरू सेक्टरलाई दिइँदैन र त्यसमा सुधार आउनुपर्छ र त्यसको कन्सेप्ट चेन्ज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
डिग्निटी अफ लेबर भन्छ नि। हजुर। हजुर, लाग्छ। अन्त यो अवश्य पनि आउनुपर्छ। जस्तै अघि मैले भनिहालेँ, एआईले गर्दा तपाईँको ट्रेडिसनल जब्सहरू अब दुर्लभ हुँदै गइरहेको छ। The only way is through skill based courses है। जस्तै अब स्विजरल्यान्डमा मैले अस्ति पढ्दै थिएँ data, 70% of children after school उनीहरू यस्तै कोर्सेसहरू गरेर स्किल म्यान पावर भएर लाइभलीहुड चलाइरहेको छ। उनीहरूलाई त्यस्तो एआईको त्यति साह्रो इफेक्ट आए जस्तो लाग्दैन यस।
स्विजरल्यान्डमा
हजुर,
भनेपछि अब अहिलेको यो एउटा फेसन मात्रै नभएर अब यो जुन ट्रेनिङ सुरु भएको छ, हामी पछाडि हाम्रो इन्डिजिनियसपट्टि हामी जुन फर्किरहेका छौँ, त्यो चाहिँ हाम्रो आवश्यकतामा परिणत भएको necessity.
नेसेसिटी, हजुर, Necessity अवश्य भएर जान्छ।
Okay, thank you so much.
हजुर, हुन्छ, हवस्, thank you.
तपाईँले अहिले सुन्नुभयो, उहाँ हुनुहुन्थ्यो भिसी कन्चनजङ्घा स्टेट युनिभर्सिटीका डाक्टर आशिष शर्मा। र विशेष गरी अहिले जुन चाहिँ एआईले एकदमै इफेक्ट गरेको सोसाइटी छ, विशेष गरी हाम्रो युवा पिँढीलाई एकदमै एआई प्रयोगमा उहाँहरू लिप्त भइसक्नु भएको छ, तर यसले चाहिँ फ्युचर बिल्ड नगरेर फ्युचर बिगार्ने भरपुर सम्भावना देखिएकोले गर्दाखेरि पनि यसरी युनिभर्सिटीबाट यो जुन चाहिँ प्रयास गरिएको छ इन्डिजिनियस जुन यो क्राफ्ट बनाउने यो 1 विकको जुन कोर्स छ, यो एउटा उदाहरणको रूपमा सुरुवात गरिएको छ र भविष्यमा प्रत्येक युनिभर्सिटी, प्रत्येक स्कुल इन्स्टिट्युटहरूतिर यस प्रकारको कार्यहरू थालनी हुन्छ भन्ने सम्भावना पनि आजको यस कार्यक्रमले देखाएको छ। र यस्तै प्रकारको भिडियोहरू लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।